टर्न भयो, नेता आयो भने चोर आयो, राजा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ फुलको गुच्छा लिएर जान थाले। नेताको पछाडि लाग्ने जनता चाहिँ जनार्दन हो, अनि राजाको पछाडि लाग्ने जनता चाहिँ के हो त? त्यसो भए मैले जनताको नासो जनतालाई सुम्पेको। दुई पटक राजा भएकै कमल थापा आफै नै के हो, उनको लिङ्ग नै के हो भन्ने कुरा चाहिँ प्रश्न भएको छैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
राजनीतिक तरलता रहिरहेकै बीचमा अहिले राज संस्था पक्षधर आवाज जुन हिसाबले मुखरित हुँदै गयो, जुम्ला जतिको ठाउँ जुन ठाउँमा पुगेर प्रधानमन्त्री प्रचण्डले राजतन्त्रका प्रेतात्मा बिउताउने यहाँबाट प्रयत्न हुँदैछ, तपाईँहरू सजग रहनुहोस् भनेर जुम्ली जनताहरूलाई भन्दै थिए, तर ती जनताले बाजागाजा सहित नेपालका पूर्व राजालाई जुन हिसाबले स्वागत सत्कार सम्मान गरे, त्यो दृश्यले देखाएको सङ्केत र राजाले त्यहाँ गरेका सम्बोधन, त्यसको अर्थ के हो?
अब यो के देखिन्छ भन्दा पछिल्लो समयमा गणतन्त्र आइसके पछाडि गणतन्त्रलाई चाहिँ यिनीहरूले राम्ररी संस्थागत गर्न नसक्दाखेरि होइन, गणतन्त्रको नाममा चाहिँ यिनै चाहिँ तपाईँको नेताका आफ्ना वरिपरिका आसेपासे मटाए, तर जनताले कुनै पनि किसिमको त्यस्तो चाहिँ तपाईँको गणतन्त्रको अनुभूति गर्न पाएनन्। हेर्नुहोस्, बोल्न त पाए, तर बोल्न पाउनु मात्रै चाहिँ तपाईँको चाहिँ गणतन्त्रको उपलब्धि होइन। त्यसको निमित्त के हुन पर्थ्यो भन्दा यिनीहरूले भनेको जस्तो राम राज्यको चाहिँ तपाईँको चाहिँ परिकल्पना गर्छौँ हामी, जनताकै छोरी चाहिँ तपाईँको राष्ट्रपति, जनताको छोरो राष्ट्रपति जो भनिरहेको थिए त्यो जनताले हेरे पनि, हेर्नुहोस् है, हरेक पार्टीबाट राष्ट्रपति पनि भए, चाहिँ तपाईँको चाहिँ महिला पनि पायो राष्ट्रपतिको रूपमा, पुरुष पनि पायो होइन, सबै भइरहँदा पनि जब जनताको चाहिँ तपाईँको चाहिँ समस्या समाधान हुन सकेन, जनताको समस्या समाधान हुन नसकिसके पछाडि यिनै चाहिँ तपाईँको चाहिँ नेता पो आफू राजा हुन नपाएर राजसंस्था चाहिँ तपाईँको ढालेको रहेछ, राजसंस्था सिद्ध्याएको रहेछ भन्ने कुरा जनतामा परिसकेपछि जुन हिसाबले हिजो राजसंस्था फाल्नको निमित्त जुन चाहिँ तपाईँको जनताको त्यति बेला चाहिँ क्रेज थियो, यो भएन भनेर नेतालाई समर्थन गरेका थिए जनताले, त्यो क्रेज चाहिँ ठ्याक्कै उल्टेर आयो। हेर्नुहोस् है, युटर्न भयो र अहिले के भन्न थाले भन्दा नेता आयो भने चोर आयो भन्न थाले। हेर्नुहोस्, अनि पूर्व राजा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ फुलको गुच्छा लिएर जान थाले जनता भेट्नको निमित्त। अब त्यही परिदृश्यको रूपमा राजा जहाँ जहाँ जान्छन् ती ती चाहिँ तपाईँको चाहिँ जनताले स्वागत गरेको देखियो। हामीले अस्ति भर्खरै चाहिँ तपाईँको चाहिँ भक्तपुरमा देख्यौँ, घन्टौँ लाएर चाहिँ फुलको गुच्छा ओइलाइसक्यो, तैपनि मान्छे चाहिँ तपाईँको लाइनमा बसेर राजाको एकचोटि दर्शन भेट भन्ने चाहिँ तपाईँको चाहिँ जनताको मानसिकता चाहिँ त्यहाँतिर गएको छ। त्यस कारणले अब कर्णाली जस्तो क्षेत्रमा होइन चाहिँ तपाईँको चाहिँ जबकि प्रचण्डहरू नै, केपी शर्मा ओलीहरू नै त्यहाँ गएका थिए र उनीहरूले त्यहाँबाट पटक पटक चाहिँ तपाईँको चाहिँ हुङ्कारेका थिए कि हामीले नै हो यो व्यवस्था परिवर्तन गर्ने, के तपाईँको यसलाई संस्थागत गर्ने, परिवर्तन गरेको नि हामीले हो, यसलाई संस्थागत गर्ने पनि हामीले नै हो। त्यस कारणले गर्दाखेरि कुनै पनि हिजोका सामन्तीहरूले जो चाहिँ तपाईँको चाहिँ बाउ राजा भएकै कारणले गर्दा छोरो राजा, छोरो राजा भएको कारणले गर्दा अर्को छोरो राजा त्यो छ, त्यसलाई हामीले तोडेका छौँ। त्यस कारण अब पनि हामी चाहिँ तपाईँको कमी कमजोरी भयो होलान्, तर हामी यसलाई संस्थागत बनाउँछौँ भनिरहँदाखेरि राजाको जुन यो क्रेज देखिन्छ यसले चाहिँ अब गणतन्त्रमाथि नै चाहिँ तपाईँको प्रश्न चिन्ह खडा गर्यो। किन भन्दा यिनीहरू नै भन्छन् जनता जनार्दन हो, हेर्नुहोस्, अनि नेताको पछाडि लाग्ने जनता चाहिँ जनार्दन हो, अनि राजाको पछाडि लाग्ने जनता चाहिँ के हो त? त्यसो भए पनि त जनार्दन होइन।
हजुर।
जुम्लामा त जुन हिसाबले माहौल देखियो, घरका छत छतमा बसेर चाहिँ जनताले चाहिँ राजालाई चाहिँ तपाईँको स्वागत गरे, यसले त चाहिँ तपाईँको के देखिन्छ भन्दा गणतन्त्र नै कतै गम्राङ गुम्रुङ ढल्ने स्थिति त होइन, गणतन्त्र भनेको बालुवाको घर त होइन भन्ने कुरा एउटा चाहिँ यसले सङ्केत गर्यो। अर्को कुरा चाहिँ फेरि कस्तो देखियो भन्दा जनता अझै पनि चाहिँ तपाईँको भेडा नै भएको हो कि होइन। हिजो गणेशमानले भने जस्तो अघिल्लो दिन दुर्गा प्रसाई गए जुम्लामा, त्यत्तिकै जनता थिए। हेर्नुहोस्, उहाँहरूको एजेन्डा के थियो भन्दा भुइँ मान्छेको एजेन्डा थियो। हेर्नुहोस्, दुर्गा प्रसाई हेर्ने एजेन्डा थिएन। हेर्नुहोस् है, भुइँ मान्छेको एजेन्डा थियो, लघुवित्त सहकारी बैङ्क पीडितहरूको कुरा थियो होइन, मेडिकल कलेजहरूका कुराहरू थिए, नेपालीलाई नेपालभित्रै रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने कुरा उहाँको थियो। तर हिजोको कार्यक्रममा त राजाको चाहिँ उपस्थिति र त्यो तपाईँको चाहिँ राजालाई स्वागत गर्नको निमित्त कर्णाली अञ्चल त्यसो भने जुम्लावासीको जुन किसिमको चाहिँ त्यो तदारुकता देखियो एयरपोर्टदेखि नै बाजागाजासहित, यसले चाहिँ तपाईँको चाहिँ नेपालको राजनीतिमा कतै उटल फेरको अवस्था सिर्जना भएको त होइन, होइन उलट फेरै भन्न खोजेको त होइन भन्नेतिर पनि चाहिँ तपाईँको सङ्केत गर्छ। तर के छ भन्दा सबै कुरा तपाईँ हामीले नै चाहिँ तपाईँको डिटरमाइन गर्न सक्दैनौँ फेरि।
अब यो त्यहीँनिर राजाले सम्बोधन गर्दै के कुराहरू खुलासा गरे भने अब सुध्रौँ, चेतौँ, सबैले सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊ, मार्ग सुधार गरौँ, नयाँ समझदारी, नयाँ संवाद, नयाँ वार्तालाप, सर्वपक्षीय नयाँ सम्मेलन र नयाँ सम्झौताको निष्कर्ष निकालौँ भन्ने जनमत बढ्दै गइरहेको हाम्रो अनुमान। राजाले चाहनुभएको कुरा के हो? कस्तो सम्झौताको पक्षमा?
अनि हिजोको त्यहाँको चाहिँ तपाईँको राजाको त्यो सम्बोधनमा चाहिँ प्रष्ट चेतावनीपूर्ण भाषा प्रयोग गरिएको छ। अहिले भएका राजनीतिक दलका नेताहरूलाई उहाँले त्यो चेतावनीपूर्णै हिसाबले चाहिँ अब सुध्रौँ, हिजो जो जोबाट गल्ती भएका भए पनि नयाँ चाहिँ तपाईँको चाहिँ अब सहमति गरौँ र चाहिँ तपाईँको चाहिँ सबै एक भएर चाहिँ एकपटक मुलुकको निमित्त भन्ने कुरा उहाँको छ त्यहाँ। र त्यो भाषा पनि चेतावनी पूर्णै छ। हेर्नुहोस् है, उनले चाहिँ तपाईँको जनताको साथ पाइसके पछाडि हिजो जसरी उनी लुरु लुरु सम्बोधन चाहिँ तपाईँ गर्दै होइन चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा होइन चाहिँ तपाईँको उनी चाहिँ सम्मान खाँदै हिँड्थे, त्योभन्दा पनि हिजोको चाहिँ अलि अर्थपूर्ण जस्तो देखिन्छ।
त्यहाँ चेतावनी छ कि त्यहाँ आग्रह छ? किनभनेदेखि अब सुध्रौँ, अगाडि बढौँ, यो खालका तर्कहरूले चाहिँ
दुईवटा कुरो छ, एउटा सुध्रिन पनि कुरो छ, हेर्नु सुध्र भन्ने पनि कुरो छ, त्यहाँ पढ्दै जाँदाखेरि अर्को चेतावनी जस्तो पनि देखिन्छ, तिमीहरू सुध्रेन भने हेर है फेरि म जनताको साथ लिएर आउन सक्छु भन्ने कुरा पनि त्यहाँ देखिन्छ, झल्किन्छ। त्यस कारणले गर्दा पहिलो त उहाँले पहिला चाहिँ तपाईँको भिडियो सन्देश मार्फत पनि सुध्रिन आग्रह गरेको हो। त्यस पछाडि हरेक ठाउँमा उहाँले चाहिँ तपाईँको मञ्च पाएका ठाउँमा जनताले चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ सम्मान गरिरहँदाखेरि, नागरिक अभिनन्दन गरिरहँदाखेरि उहाँले पटक पटक आग्रह गरेकै हो। अब आग्रह गर्दाखेरि यिनीहरूले के भन्न थाले भन्दा अब केपी शर्मा ओलीले नै, प्रचण्डहरूले नै पटक पटक चाहिँ तपाईँको चाहिँ राज संस्थाको विषयमा चाहिँ दुत्कार्न थाले। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि उनले अब चाहिँ यिनीहरूलाई सम्झाएर हुँदैन रहेछ, जनताको साथ लिएर यिनलाई चाहिँ तपाईँको चेतावनी पूर्ण तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ अलिकति भाव त्यो किसिमको पनि झल्किन्छ। त्यस कारणले गर्दा अब देशभित्रैको शक्ति हो, राज संस्था पनि हिजोदेखि चाहिँ तपाईँको 240 वर्षको एउटा शक्ति हो, यो उसले मुलुक बनाएकै हो। हेर्नुहोस्, उसको पुर्खाले बनाएको मुलुकमा हामी बसिरहेछौँ होइन। फेरि अब जनताको छोरछोरी चाहिँ हरेक ठाउँमा चाहिँ घुम्न जान पाउनु, राजा चाहिँ फलाना ठाउँमा जाँदा नहुने भन्ने कुरा नि हुँदैन। हुन त अब यिनीहरू के भन्थे भन्दा पोखरामा राजा गएर नाच्दाखेरि ए गणतन्त्र हल्लिने भयो होइन, तुरुन्त चाहिँ तपाईँको चाहिँ निगरानी गर्न पर्यो
अझ नागार्जुनतिर अथवा त्यहाँबाट लहेट्ने।
हो, अनि निर्मल निवास पनि बढी भयो, त्यहाँबाट नागार्जुनतिर लगेर राख्न पर्यो सम्म चाहिँ तपाईँको चाहिँ भन्न भ्याए। सङ्घीय संसद भनेपछि ती सबै हारेर गए, हेर्नु ती सबै निर्वाचन हारेर चाहिँ तपाईँको चिसो पानीले नुहाएर बसेका छन् अहिले।
अहिले त ती आवाज फेरि कति पनि सुनिँदैन, के हो यो?
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब तिनीहरूको आवाज सुन्ने छैन। अर्को जनताको नै चाहिँ तपाईँको चाहिँ लहर नेता छोडेर राज संस्थातिर लागिसके पछाडि यिनीहरूले भनेर मात्रै हुँदैन क्या, भोलि गाउँमा चाहिँ जाँदाखेरि नेतालाई तिनै जनताले हामीले दिएको होइन, पटक पटक जिताएको होइन, मन्त्री बनाएको होइन, तिम्रै पार्टीको अध्यक्षलाई पटक पटक प्रधानमन्त्री बनाएको होइन, जनताको छोरालाई राष्ट्रपति बनाए होइन, राष्ट्रपति कस्तो पाएछौँ हामीले देखेनौँ। पहिला औषध उपचारको खर्च चाहिँ नलिने इच्छा व्यक्त गर्ने, पछि चोर बाटोबाट लिने, त्यस्तै होइन जनता छोरो राष्ट्रपति भनेको भन्ने चाहिँ जनताको चाहिँ तपाईँको प्रश्न आउन सक्छ यिनीहरूलाई। त्यस पछाडि यिनीहरू त्रसित भएको छन्, अहिले बोल्न सकिरहेको छैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थितिमा उहाँले जुन हिसाबले एउटा राष्ट्रको अभिभावकत्व होइन, त्यसमा पनि हिजो उनले दरबार छोड्ने बेलामै भनेका छन् कि मैले जनताको नासो जनतालाई सुम्पेको। हेर्नुहोस्, जनताको नासो जनतालाई सुम्पेको, तर जनताले फेरि चाहिँ तपाईँको राजालाई सुम्पिन चाह्यो भने त त्यसको त चाहिँ अभिभारा त लिन म तयार छु त उनले पटक पटक भनेका पनि छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको देशभित्रको चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको ठुलो शक्तिको कुरा हो, बाह्य शक्तिले यो कुरा गरेको पनि होइन होइन। हिजो विरासत भएकै, दुईपटक राजा भएकै व्यक्ति होइन, उनी आफू बाँचिन्ज्यालै होइन चाहिँ तपाईँ एकपटक देशको चाहिँ तपाईँ मुहार फेर्छु भन्ने उनको चाहिँ हुटहुटी पनि हुनसक्छ। फेरि संसारमा अब राष्ट्रपति प्रणालीको देशहरू पनि विकास भएकै छन्। हेर्नुहोस्, राजाले शासन गरेको मुलुक पनि विकास भएकै छन्। हामी चाहिँ अपवादमा पऱ्यौँ। हेर्नुहोस्, न राष्ट्रपति शासन विकास भयो, न राजाले चलाउँदाखेरि चाहिँ तपाईँको जनता सन्तुष्ट हुन सक्यो त्यति बेला
त्यही भएर राजाले अब यो मार्ग बदलौँ, सुधारौँ, सर्वपक्षीय सम्मेलन, वार्ता, यो खालको तर्क गरे हो नि।
हो। त्यही भएर के भन्दा अब उनले पनि त्यति बेला अलिक बढी गरेकै हुन्। हेर्नुहोस्, रियलाइजेसन उनले गरेका छन्।
रियलाइजेसन छ अहिले राजाको।
किन भन्दा जब चाहिँ वीरेन्द्रको वंशनाश भयो, उनलाई त आम जनताले स्वीकार गरेकै हो नि, होइन? तर उहाँले अलिकति बढी के गर्नुभयो भन्दा मन्त्री परिषदको अध्यक्ष हुन पनि आफै आइदिनु भयो। हेर्नुहोस्, महत्त्वाकाङ्क्षा बढ्यो।
हजुर।
मन्त्री परिषदको अध्यक्ष राजा आफै हुने भइसके पछाडि अनि उनले राजसंस्थाको विरोध धानेको देखियो कि अलि निरङ्कुश तन्त्रको चाहिँ लागू गर्न खोजेको जस्तो देखियो त। फेरि त्यहाँ पनि मन्त्रीमण्डलमा कस्ता व्यक्तिहरू ल्याइयो भन्दा पञ्चायतकालका चाहिँ काला पञ्चीहरू होइन, राता मण्डलीहरू टाइपका चाहिँ तपाईँको चाहिँ ल्याइयो। हेर्नुहोस्, नामै नसुनेका मान्छेहरू ल्याएर चाहिँ मन्त्रीमण्डल बनाइयो। देशै छोडेर भएका मान्छेहरूलाई समेत चाहिँ तपाईँको चाहिँ ल्याएर चाहिँ तपाईँको चाहिँ तुलसी गिरीहरूलाई ल्याएर मन्त्री परिषदको अध्यक्ष बनाइयो। त्यस कारण उनले चाहिँ त्यहाँ के जानेनन् भन्दा देशको आवश्यकता के थियो र त्यो जनताको आवश्यकता, देशको आवश्यकतालाई मैले कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा उनले त्यति बेला चुके।
हजुर।
चुकिसकेपछि के भयो भन्दा ए हामीले त राजालाई त राजाको ठाउँमा पो बस्नु भनेको त होइन, मन्त्री परिषद अध्यक्ष पनि हुन आउने भनिसके पछाडि अलिकति नेतामा पनि हाम्रो पनि भाग खाने भन्ने भयो।
अँ अँ।
त्यस पछाडि अनि हाम्रा दलका नेताहरू त्यही हो, कहिले चाहिँ तपाईँको उत्तर कहिले दक्षिणतिर लाग्न थाले। अनि त्यस पछाडि चाहिँ नेपालको राजसंस्था चाहिँ अन्त्य भयो। अब यो रियलाइजेसन उनले त्यति बेलै गरेको भए नेपालमा राजसंस्था जाँदै जान्थेन। हेर्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो चाहिँ उनी अलि बढी चाहिँ तपाईँको त्यति बेला निरङ्कुश भएको पनि हो। हेर्नुहोस् होइन, रेडियो टेलिभिजनका कुराहरूको सन्दर्भमा, सञ्चार माध्यमका सन्दर्भमा समेत उनी निरङ्कुश भएकै हुन्। त्यसले गर्दा एउटा किसिमको त्यति बेला पनि एउटा पक्षले चाहिँ राम्रै फाइदा उठायो।
हजुर।
हेर्नु, सत्ताको हालीमुहाली गर्यो, शक्तिको दुरुपयोग पनि गर्यो।
हजुर।
जसरी अहिले पार्टीका चाहिँ तपाईँको नेताको वरिपरिका चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताले सत्ताको दुरुपयोग गरिरहेछन्, त्यस्तै दुरुपयोग त्यति बेला पनि भएको थियो। अब उनले चाहिँ यो सबै कुरा महसुस गरेर अब सुध्रौँ, सबै मिलौँ भनिसके पछाडि अब नेताहरूले पनि होइन एउटा चाहिँ तपाईँको सेरेमोनियल किङको हैसियतले अथवा चाहिँ तपाईँको कल्चरल किङको हैसियतले अथवा त्यति बेला नै कुरा उठेको थियो बेबी किङका कुराहरू होइन, यो किन उठ्यो त्यति बेला होइन, अनि यो कुरा किन चाहिँ तपाईँको चाहिँ लागू हुन सकेन, फेरि उठाइयो किन, लागू हुन सकेन किन, को अवरोध भयो, कसले चाहिँ तपाईँको चाहिँ उक्सायो अथवा कुन शक्तिले चाहिँ नेपालको राजसत्तालाई जरादेखि नै चाहिँ तपाईँको चाहिँ उन्मूलन गर्न चाह्यो, यो सबै कुरा चाहिँ तपाईँको चाहिँ न त्यति बेलाको राजसंस्थाले बुझ्न सक्यो, न चाहिँ अब नेपालका राजनीतिक दलका नेताहरूलाई त आफ्नो भाग खोसिएको थियो, उनीहरू त चाहन्थे कि जुनसुकै शक्तिको पछि लाएर भए पनि नेपालको राजसत्ता चाहिँ सिद्ध्याउनै पर्छ भन्ने उनीहरूको चाहना थियो। अब त्यो पुस्ता पनि त्यति बेलाको त्यो पुस्ताको पनि होइन, त्यति बेलाको मुख्य नेता भनिएका व्यक्तिहरू अहिले छैनन् होइन, नयाँ पुस्ता छ।
हजुर। हजुर।
हेर्नुहोस्, त्यति बेलाको चाहिँ तपाईँको चाहिँ अब प्रचण्डकै कुरा गर्ने हो भने पनि त उनी जनउद्यमै हुँदाखेरि चाहिँ तपाईँको चाहिँ नारायण सिंह पुनको हेलिकप्टर लिएर दरबारभित्र चाहिँ तपाईँको उनका वार्ता कमिटीका सदस्यहरू वार्ता गर्न जान्थे भन्ने कुरा त आएकै छ अहिले होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुराहरू हुँदाखेरि अब नेता र जनता मिल्छन् भने अथवा नेता र चाहिँ तपाईँको जनता अनि राजाको त्यो ट्युनिङ मिल्छ भने यसलाई स्वीकार गर्नै नहुने भन्ने पनि चाहिँ तपाईँको चाहिँ नहुन सक्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा यता नेतामाथि चाहिँ तपाईँको जनताको भरोसा टुट्दै जानु, उता राजाले चाहिँ जनतालाई चाहिँ बिस्तारै मलमपट्टि लाउँदै आफूप्रति चाहिँ तपाईँको चाहिँ चुम्बकले चुम्बकीय गुण भएको हो चाहिँ तपाईँको चाहिँ तत्त्वलाई आफूतिर आकर्षण गरेको जस्तो राजाको त्यो भाइब देखिनु। अब यसले चाहिँ कतै न कतै एउटा छनक चाहिँ दिन्छ। तर म के देख्छु भन्दा अब आन्तरिक फ्याक्टर त यो भयो, वातावरण त मिलेकै छ। हेर्नुहोस्, राप्रपाको पनि आन्दोलनको कुरा छ, हेर्नुहोस् है, यो सबै कुराहरू हुँदाहुँदै फेरि यो महिना पनि चैत वैशाख भनेको आन्दोलनको निमित्त उर्वर महिना पनि हो, हेर्नुहोस् है।
हजुर।
त्यस कारणले गर्दाखेरि फेरि अब यही बिचमा अब यसलाई चाहिँ तपाईँको धुलमुल्याउनु हो कि के हो, हेर्नुहोस् अब तराईतिर धार्मिक चाहिँ तपाईँ युद्धको सङ्केतहरू आइरहेको छ, गोली चलेको परिस्थिति छ, हवाई फायर भएको परिस्थिति छ। हेर्नुहोस्, यो सबै कुराहरू हुँदै हुँदा गर्दा पनि अब उता राजेन्द्र महतोहरू हेर्नुहोस् त, कहाँ चाहिँ तपाईँको लुकेका हराएका राजेन्द्र महतोहरू चाहिँ तपाईँको सडक आन्दोलनमा आउन थाले। हेर्नुहोस्, त्यस
उता प्रभु शाह तेस्रो जनआन्दोलन गर्ने भन्न थाले, प्रभु शाहले चुनौती दिइसके।
भन्न थाले हो। त्यस कारणले गर्दाखेरि अब यहाँ केही न केही चाहिँ तपाईँको पाक्दै चाहिँ छ
यो आन्दोलनको पाटोमा ठ्याक्कै म यहाँनिर जोड्छु, जस्तो राजेन्द्र महतोको पनि आन्दोलन, राप्रपाको यही 27 गते आन्दोलन, दुर्गा प्रसाई ठाउँ ठाउँमा आन्दोलनकै एउटा रूपको रूपमा उनले कोणसभा प्रदर्शन जे भनौँ त्यहाँ गरिरहेकै छन्। अब प्रधानमन्त्री प्रचण्ड स्वयं पनि एउटा ठुलो अर्को क्रान्ति जरुरी छ भन्ने उहाँको पनि अभिव्यक्ति सुनिन्छ। सबैलाई सबैले आन्दोलन गर्न चाहेको विषय के हो यो?
होइन। यो जनता चाहिँ अब नेपाली जनता चाहिँ कस्तो भन्दा आन्दोलनै चाहिँ तपाईँको चाहिँ आन्दोलनमै जन्मिने, आन्दोलनबाटै सिद्धिने। हेर्नुहोस्, तराईतिर जीवनभर आन्दोलन बाहेक केही चाहिँ तपाईँ भोग्नुपर्ने स्थिति भएन।
जीवनभर आन्दोलन बाहेक अरू छैन, देश त बन्दैन।
हेर्नुहोस्, खै भयो देश कसरी बन्यो भन्नुहोस् त। तराईमा त्यत्रो मधेस आन्दोलन भयो, 50 लाख ल मर्न तयार हो 50 लाख भन्यो। हेर्नुहोस्, राज्यले 10 लाख दियो, जनता छोरछोरीले 50,000 पाए, 9,50,000 त यी नेताहरूले खाइदिए। हेर्नुहोस्, यिनै नेताहरूले खाइदिए तराईका यी मसियाहरू भन्नेहरूले।
हजुर
अब अहिले राजेन्द्र महतोको आन्दोलनको नाम के अरे भन्दा राष्ट्रिय मुक्ति क्रान्ति रे। हेर्नुहोस् है, क्रान्ति रे, राष्ट्रिय मुक्ति क्रान्ति।
हजुर
फेरि यो कसरी फ्याट्ट आयो क्या, सुतेर बसे राजेन्द्र महतो पुत्लुक्क सडकमा किन? हेर्नुहोस्, अनि सडकमा आउँदा पनि सामान्य चाहिँ तपाईँको शक्ति छ 200-300 जनाको, प्रहरीले निर्मम ढङ्गले लाठी हान्न पऱ्यो किन? निर्मम ढङ्गले धर्मगुरुलाई समेत चाहिँ तपाईँको भ्वाक भ्वाक लात्ताले हाने देखिया चाहिँ।
हजुर
हेर्नुहोस् के हो त्यो परिस्थिति। यो सबै हेर्दाखेरि अनि तराईमा फेरि धार्मिक रूपमा चाहिँ तपाईँको त्यो किसिमको चाहिँ दङ्गाको सुरुवात भएको देखिन्छ। हेर्नुहोस्, यो सबै कुराहरू हेर्दाखेरि दुर्गा प्रसाईको महाअभियान छँदैछ, यता चाहिँ अब चाहिँ राजेन्द्र लिङ्गदेनहरूको कार्यक्रम आन्दोलन, त्यो कार्यक्रम आन्दोलनलाई राप्रपा नेपालले पनि सहयोग गर्ने समर्थन गर्ने भनेर कमल थापाको चाहिँ तपाईँको ट्विट हेरेँ मैले।
हजुर
भनिसके पछाडि त अब यहाँ केही न केही चाहिँ तपाईँको आन्तरिक बाह्य शक्ति चाहिँ तपाईँको चाहिँ सलबलाएको देखिन्छ। त्यस पछाडि एकैचोटि झ्याप्पै पार्ने हिसाबले चाहिँ तपाईँको चाहिँ दरबार सक्रिय भएको पनि हुनसक्छ। माहौल बनाउँदै गर्ने र यी सबै शक्तिलाई चाहिँ घ्राप्प एउटा शक्तिमा चाहिँ जोडेर, किन भन्दा नेताहरू भनेको सत्ताको निमित्त हो।
हजुर
हेर्नुहोस्, यिनीहरूले गरेको राजनीति सत्ताको स्वार्थको निमित्त हो होइन।
हजुर
अब अहिले सत्ताबाट बाहिर बस्नु पर्दाको त्यो छटपटाहट जुन पीडा छ, त्यो पीडा त राजेन्द्र महतोलाई नै छ, कमल थापालाई नै छ।
हजुर।
हालाकि कमल थापा आफै नै के हो, उनको लिङ्ग नै के हो भन्ने कुरा चाहिँ प्रश्न भएको छैन। हेर्नुहोस्, कुन बेला कुन लिङ्गका हुन्छन् उनी, कुन बेला अर्को लिङ्गमा जान्छन्। हेर्नुहोस्, अब अस्तिको निर्वाचनमा सूर्य चुनाव चिन्हबाट लडेको मान्छे अब अहिले राजा चाहियो भन्छन्। ल हेर्नुहोस् है,
त्यति बेला राजाको सबभन्दा बढी आलोचना गर्ने उनै थिए।
उहाँ नै हुनुहुन्थ्यो, मलाई चाँदीको थालमा खुवाएर के गरे भनेर भन्ने मान्छे उहाँ नै हो। हेर्नुहोस् होइन, दरबारले खर्च गरेर मलाई अध्यक्षबाट हटाइयो भन्ने मान्छे नै उहाँ नै हो होइन। अब आज उहाँलाई राजा नभई नभए भएन। के हो यो? कहाँबाट चाहिँ तपाईँको चाहिँ रिमोटले, कुन रिमोटले काम गर्यो, कुन शक्तिले चाहिँ तपाईँको चाहिँ मिलाउन प्रयास गर्यो?
हजुर
यी यावत कुराहरू हुँदा हुँदै पनि फेरि यति बेला चाहिँ तपाईँको नेपालको राजनीतिमा अलि हस्तक्षेप भएको जस्तो देखिने अनि रिमोट चलेको जस्तो देखिने भारततिरबाट हो, दक्षिणी शक्तिबाट विशेष त।
हजुर
अब यति बेला भारतमा निर्वाचन छ, ऊ आफै चाहिँ तपाईँको निर्वाचनमा चाहिँ तपाईँको कसरी अगाडि बढ्ने भन्नेमा चाहिँ तपाईँको चाहिँ दुधारमा छ। उता केजरीवालका कुराहरू छ। हेर्नुहोस्, भारतमा त हङ्गामा भइरहेछ नि अहिले, मोदीलाई नि अलि हम्मे हम्मेको परिस्थिति छ। हेर्नुहोस्, अब यता चाहिँ तपाईँको यो परिस्थिति किन भयो, कसले काम गर्यो? कतै भारत चाहिँ तपाईँको आफ्नो निर्वाचनमा व्यस्त भएको मौका छोपेर अर्को शक्तिले पो यो चलाइरहेछ कि?
हजुर हजुर
हेर्नुहोस्, अब त्यो शक्ति को हो? फेरि त्यो शक्तिले नेपालमा राजा चाहिन्छ चाहँदैन? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ गन्जागोलको परिस्थिति छ। कतै अब राजा भन्ने राजा पनि नआउने, हेर्नुहोस् है, अनि चाहिँ तपाईँको देशलाई चाहिँ धर्म भन्ने, राजा भन्ने, के भन्ने, अनि एउटा चाहिँ तपाईँको चाहिँ गृहयुद्धमा होमिदिने र वैदेशिक हस्तक्षेप चाहिँ तपाईँको निम्त्याउने, त्यो ग्रान्ड डिजाइन अन्तर्गत पो यो सबै कुराहरू भइरहेको छ कि? दरबारका वरिपरिका मान्छेले पो यो कुरा बुझिरहेका छैनन् कि, अथवा अरू शक्तिहरूले पनि यो कुरा बुझिरहेको छैनन् कि? हो, यहाँ पनि आशंका गर्ने ठाउँहरू छ। अब यति हुँदा हुँदै पनि जुन हिसाबले चाहिँ अब पूर्व राजाको क्रेज देखिन्छ मेचीदेखि कर्णालीसम्म, हेर्नुहोस्, मेचीको पुलमा परेवा उडाउँदा पनि त्यही किसिमको थियो क्रेज, जसको नेतृत्व दुर्गा प्रसाईले गरेका थिए।
हजुर
अब अहिले जुम्लामा लाँदाखेरि नेतृत्व ज्ञानेन्द्र शाहीले गरे, तर क्रेज त्यत्तिकै छ।
हजुर
हेर्नुहोस्, भनिसके पछाडि त यहाँ त के छ भने पात्र छान्दै क्या, पूर्वमा कुन पात्र सुइटेबल हुन्छ हेर्नुहोस्, अनि चाहिँ पश्चिममा गएपछि कुन पात्र सुइटेबल हुन्छ, कर्णालीतिर गएपछि कुन पात्र सुइटेबल हुन्छ, त्यो पात्र छामी छामी चाहिँ दरबार चाहिँ सक्रिय भएको जस्तो देखिन्छ।
हजुर हजुर
त्यही भएर पुराना नेताहरू चाहिँ हामी जुनसुकै बेला पनि सबै एक हुन सक्छौँ भनिरहेछ नि त बेला बेलामा। यदि व्यवस्थामाथि सङ्कट आइलाग्यो भने हामी एक हुन सक्छौँ भनेर त मिटिङै बसे यिनीहरू त, मिटिङ बसेन त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यति बेला फेरि के हुन्छ भन्दा यिनीहरूले सिटी बजाउँदा अब हेर्नुहोस्, अब हरेक पार्टीका कर्मचारीदेखि शिक्षकसँग सङ्गठन छ, स्वास्थ्य स्वयंसेवकदेखि अनेक अनेक नाममा पनि सङ्गठन छ। हेर्नुहोस्, एक सिठी फुक्दाखेरि त्यत्र शिक्षक आन्दोलन भयो, 4-5 दिन चाहिँ सडकमै सुते शिक्षकहरू, त्यसरी चाहिँ आन्दोलन भएर उनीहरू चाहिँ माग पुरा गरेर गए। यो सबै दलको सिटीले चाहिँ तपाईँ काम गरेको हो। हेर्नुहोस्, अब अरू सङ्गठन सबै सङ्गठन तातेर आयो भने त फेरि त्यहाँ पनि मुठभेडको स्थिति सिर्जना हुन्छ। 62-63 को आन्दोलनमा करिब 2 दर्जनले ज्यान गुमाउँदा नेपालको राज संस्थाको चाहिँ अन्त्य भएको छ। अब राज संस्था फर्किनको निमित्त चाहिँ तपाईँको 2 दर्जनले मात्रै ज्यान गुमाएर हुँदैन। यहाँ त 2 दर्जन होइन, चाहिँ तपाईँको 200-400कै चाहिँ तपाईँको चाहिँ ज्यान गएपछि बाद मात्र चाहिँ तपाईँको त्यो चाहिँ तपाईँ परिस्थिति सिर्जना हुनसक्छ अथवा गणतन्त्रको चाहिँ तपाईँको अन्त्येष्टि हुनसक्छ।
हजुर
त्यसको निमित्त फेरि मारिनेको भन्दा आजसम्म नेता मारेको इतिहास छैन, मारिने जनताको छोरछोरी हो, त्यही चाहिँ तपाईँको भोकानाङ्ग हो, त्यही सुकुम्बासी हो, त्यही जनजाति हो, त्यही दलित हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब जनताको छोराछोरीलाई कति समयसम्म क्रान्ति भनेर अब अर्को क्रान्ति, तेस्रो जनआन्दोलन, चौथो जनआन्दोलन के भनेर हो? हेर्नुहोस्, राष्ट्रिय मुक्ति आन्दोलन के भनेर हो? जनता छोराछोरी कति मार्ने? मधेस आन्दोलन भनेको छ मारेकै छ, जातीय भनेको छ मारेकै छ, धार्मिक भनेको छ मारेकै छ जनता छोराछोरी। त्यो जनताको छोराछोरीको लासमाथि, लासको चाङमाथि टेकेर नेता बन्ने र चाहिँ तपाईँको चाहिँ राष्ट्रको नेतृत्वमा पुग्ने जुन आजसम्म नेपालका नेताहरूको चाहिँ तपाईँको यो कुचेष्टाहरू भइरहेको छ, यसले चाहिँ जनताले अन्तिममा पाउने भनेको शास्ति नै हो।
हजुर
जनताले अन्तिममा पाउने भनेको चाहिँ 5000 तिर्ने, पासपोर्ट किन्ने, विदेश जाने नै हो। जनताको निमित्त यो देश कहिले पनि बस्न लायक यिनीहरूले बनाउँदै बनाएनन्। झन् गणतन्त्र आइसके पछाडि त जनताले दिन 2 गुणा रात चौगुना विदेशिनु पर्ने स्थिति सिर्जना भएको छ। आज मात्रै एउटा मैले सामाजिक सञ्जालमा देखिरहेको थिएँ, एसईको परीक्षा सकिएछ त विद्यार्थीहरूले आफ्नो टी सर्टमा लेखिरहेको थिए कि स्कुल त आजबाट छोडियो सकियो, अब देश छोड्ने कहिले हो भनिरहेछन्। हेर्नुहोस्, 11-12 पढ्छन्, त्यस पछाडि देश छोड्न पर्छ। हेर्नुहोस्, कहिले हो देश छोड्ने? हेर्नुहोस्, निश्चित छ देश छोड्नु पर्ने त हो। 11-12 का विद्यार्थीमा समेत त्यो किसिमको चाहिँ तपाईँको चाहिँ नेताप्रतिको भरोसा छैन। 12को एक्जाम सकियो, अस्ति चाहिँ तपाईँ विद्यार्थीहरूले यस्तो लेखे टी सर्टमा, हेर्नुहोस्, कतारमा भेटौँला, हेर्नुहोस्, जापानमा भेटौँला, सालै तोकेर हेर्नुहोस्, फलानु देशमा भेटौँला, कोरियामा भेटौँला, यस्तो भनिरहेछन्।
त्यो पनि सालै तोकेर,
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि तै पनि यिनीहरूलाई पोल्दैन। अनि यिनीहरूलाई नपोलिसकेपछि राजालाई पोल्नु स्वाभाविक पनि हो क्या, एक हिसाबले भन्ने हो भने। हिजो 4036 वटाको फुलबारी भनेर जुन हिसाबले चाहिँ तपाईँको देशका जनतालाई अब यिनीहरू चाहिँ तपाईँको जुत्ता लाउन सक्षम हुने भए भनेर बाँसबारी खोलियो, हेर्नुहोस्, अब कपडा चाहिँ राम्रा लाउन सक्षम हुने भए हेटौँडा कारखाना खोलियो, अब गाडी चढ्न सक्षम हुने भए गोरखकाली टायर खोलियो। हेर्नुहोस् है, अरू अरू चाहिँ तपाईँको चाहिँ विलासिताका सामान पनि अब लाउने योग्य छन् नेपालीहरू भने अरू अरू उद्योग धन्दा कल कारखाना खोलियो। जनता छोरी पढ्न पर्छ भने किताब कापी यहीँ बन्न पर्छ भने जनक शिक्षा सामग्री केन्द्र भिरकुटी कागज कारखाना खोलियो। तर यिनीहरू सबै त्यो बेच्दै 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 सिक्का सिद्ध्याए। र यिनीहरूको योजनामा के मात्रै भयो भन्दा जनताको छोराछोरीले यो देशभित्र बाँच्न पनि पाउनु हुँदैन, लाउन खान पनि पाउनु हुँदैन, शिक्षा पनि यो देशभित्र लिन पाउनु हुँदैन भन्ने हिसाबले यिनीहरू लखटिरहेछन्। र सबैलाई कि हो कि यिनीहरू चाहन्छन् एनओसी बनाओस्, सिधै चाहिँ तपाईँको युरोप अमेरिका गओस् हो।
यो पाटोमा चाहिँ गगन थापाको एउटा अभिव्यक्ति, त्यो अहिले देखिएको ट्रेन्ड, यो जस्तो यो उद्योग कल कारखाना बेच्ने पाटोमा गगन थापाको पछिल्लो अभिव्यक्ति, नेपाली काङ्ग्रेसले उद्योग कल कारखाना बेच्यो भन्नेहरूलाई भनेर उहाँले जुन हिसाबले उल्लेख गर्नुभएको छ, खास गरी यो आक्षेप लगाउनेमा कम्युनिस्ट विचारधारा राख्नेहरूले छन् भने काङ्ग्रेसले त बेच्यो बेच्यो ल, त्यसो भए कम्युनिस्टवालाहरूले खोल्नु पऱ्यो नि त। प्रचण्ड प्रधानमन्त्री, केपी शर्मा ओली सत्ताको मियो, उतापट्टि अर्थमन्त्री पनि कम्युनिस्टकै अर्थमन्त्री, खोल नि त ल दुई चारवटा उद्योग धन्दा खोलेर देखाऊ भनेर उनले जुन हिसाबले चुनौतीपूर्ण भाषण हिजो भर्खर गरेर जुन चेतावनी दिइरहेको छ।
अब यो चाहिँ कस्तो निम्सरो कुरा भन्दा काङ्ग्रेसले त बेच्यो बेच्यो भनेर गर्व गरिरहेछन् गगन थापा।
जो चाहिँ युवा पुस्ताको नेता छन्। हेर्नुहोस् है, ल बुढाले त बेचे बेच्यो, हामी बनाउँछौँ भन्ने छैन क्या। हेर्नुहोस्, काङ्ग्रेसभित्रकै पनि हिजोकाले त बेचे, हामी नि अब खोल्छौँ भन्नु छैन, तर के भन्छन् भन्दा काङ्ग्रेसले त बेच्यो, ल कम्युनिस्टले खोल न त भनेर चुनौती दिन्छन्। हो, यहीँनिर हो चाहिँ तपाईँको चाहिँ ट्युनिङ नमिलेको कुरा। हेर्नुहोस्, यिनीहरू गर्न चाहँदैनन् भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। हेर्नुहोस्, एउटा दोस्रो कुरो भनेको चाहिँ जनयुद्ध भनियो, चाहिँ तपाईँको चाहिँ अर्बौँ खरबौँका चाहिँ तपाईँको सम्पत्ति ध्वस्त बनाइयो।
हजुर
हेर्नुहोस्, अर्को चाहिँ तपाईँको चाहिँ जनआन्दोलन भनियो, त्यही किसिमले चाहिँ तपाईँको चाहिँ संरचना ध्वस्त भयो। हेर्नुहोस् है, मानवको त्यही किसिमले क्षति भयो। मधेस आन्दोलन भन्यो, त्यही किसिमले क्षति भयो, त्यही किसिमले संरचनाको चाहिँ क्षति भयो। अब यिनीहरू सङ्घीयतामा गए अनि के गर्न थाले भन्दा उद्योग धन्दा कल कारखाना बनाउन साटो मुख्यमन्त्रीको निवास बनाउनुतिर लागे। अनि कहाँबाट चाहिँ तपाईँको चाहिँ उत्पादनमा जान्छ त मुलुक?
हजुर
यिनीहरू कसैको पनि के छैन भन्दा उद्योग धन्दा कल कारखाना खोल्ने कसैको पनि उद्देश्य छैन। फेरि यिनीहरू के गर्छन्, अब चाहिँ खाना पऱ्यो भने त राष्ट्रिय सहमति गर्छन्, तीन दलका नेता एक ठाउँमा बस्छन्, कफी खान्छन्, मजाले चाहिँ लुट्नेको धन्दा चलाउँछन्। हेर्नुहोस्, भएको त्यही छ आजसम्म। हो, त्यस कारणले गर्दाखेरि गगन थापाले त्यो किसिमको अभिव्यक्ति दिनु, त्योभन्दा पहिला विश्वप्रकाशले अभिव्यक्ति दिनु। हेर्नु त विश्वप्रकाशले त्यही भने होइन, जनता छोरछोरी जुत्ता लाउने हैसियत छैन, त्यही भएर हामीले बाँसबारी बेच्यौँ भन्ने, आफू चाहिँ लुई भेट्यो जुत्ता लाउने। हेर्नुहोस्, आफू चाहिँ जनता छोरछोरीले 700को जुत्ता लाउने हैसियत छैन भन्ने, आफू 70,000 जुत्ता लाउने। अनि गगन चाहिँ त विश्वप्रकाश गगन चाहिँ कसो छोरछोरी हो? हेर्नुहोस्, उनी नेता हुने बित्तिकै माथिल्लो स्तरमा पुगे, जनताबाट धेरै माथि पुगे उनी। हो, त्यस कारणले गर्दाखेरि यिनीहरूको चाहिँ तपाईँको चाहिँ बुद्धि नै त्यो किसिमको छ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनीहरू कोही पनि बनाउन चाहँदै चाहँदैनन्। बनाउनु कस्तो कि चाहन्छन् भन्दा जुन ठाउँबाट उत्पादनै हुन सक्दैन। हेर्नुहोस्, मधेस प्रदेशमा हेर्नुहोस् न, मुख्यमन्त्रीको निवासदेखि लिएर मन्त्री क्वार्टरदेखि लिएर सबै चाहिँ तपाईँ जनकपुर चुरोट कारखाना जग्गा हडपेर अहिले अनेक गरिरहेछन्। हेर्नुहोस्, उता विराटनगर जुट मिलको जग्गा सब बाँडचुटी गरेर खाए भन्ने छ। हेर्नुहोस्, पटक पटक आइरहेछ त्यस्ता समाचारहरू। अब यता काठमाडौँभित्रकै चाहिँ तपाईँको चाहिँ सबै खाइरहेछ र बालुवाटारै खानेले अनि देश बनाउँछ भने के, बालुवाटार बाँसबारी खानेले अनि उतो धन्दा खोल्छ त। यिनीहरू खानामा गर्व गर्छन् हेर्नुहोस्, र मिलेर खान्छन् र यो सबै कुरालाई पचाउनु छ। अनि अब यिनीहरूले यो हरकत गरिरहेको सन्दर्भमा अर्को सत्य ढाप्पा आइदियो भने त माथि क्याप भएर माथिबाट आइदियो भने त यिनीहरू त सबै जेल जाने परिस्थिति हुन्छ। वामदेव गौतमले भनिहाले, राजा आए के हुन्छ, राजा आए उनी राजा हुन्छन्, हामी जेल जान्छौँ। ल हेर्नुहोस्, थाहा छ क्या यिनीहरूलाई, यिनीहरूले लुटेका छन् भन्ने कुरा यिनीहरूलाई थाहा छ र राजा आउँदा यिनीहरू जेल जान पर्छ भन्ने कुरा नि यिनीहरूलाई थाहा छ। त्यो चाहिँ डरले त्रासले पनि यिनीहरू के गर्न चाहँदैनन् भन्दा चाहिँ तपाईँको चाहिँ सेरेमोनियलको रूपमा अथवा चाहिँ तपाईँको चाहिँ कल्चरल किङको रूपमा पनि राजालाई स्वीकार गर्न चाहँदैनन्। त्यो परिस्थिति आयो भने यिनीहरू तुरुन्त छिमेकी मुलुक गुहारिहाल्छन्। हेर्नुहोस्, अब राष्ट्र चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभाको सभामुख लगायतको टोली अस्ति स्विजरल्यान्ड गएर आउनुभयो, संहिता कसरी कार्यान्वयन गर्ने भनेर। हेर्नुहोस् होइन, त्यसको लागि कुन मोडालिटी गर्ने, अझै राम्रोताले कार्यान्वयन गर्नु पऱ्यो, त्यो किसिमको प्रशिक्षण थियो त्यहाँनिर।
हजुर
त्यस कारणले गर्दाखेरि अरू विदेशी आइएनजिओहरूले त्यो किसिमले चाहिँ लगानी गरिरहेका छन् संहिता कार्यान्वयनको निमित्त। अब हामी यहाँ भनिरहेका छौँ यो संहिता हामीलाई चाहिँ बोकाको टाउकोमा चाहिँ तपाईँको चाहिँ साँडेको सिङ भयो हो, हेर्नुहोस् सक्दैन, यो धान्न सक्दैनौँ हामी यो भनिरहेछौँ। अब विदेशी संस्थाहरू के भन्छन्, कार्यान्वयन गर्नुहोस्, हामी पैसा ओहिर्याउँछन् भनिरहेछन्। हेर्नुहोस्, अनि सबै पैसा चाहिँ नेता खल्तीमा गएको छ, अनि नेताहरू विदेशमा गएर घर बनाइरहेछन् भक्काभक। त्यस कारणले गर्दाखेरि चाहिँ कसैलाई पनि यो मुलुकप्रति भरोसा छैन। जति समय यहाँ बसिन्छ टिकिन्छ लुट्ने हो। अनि यहाँ टिक्न नसकेको दिन, जुन दिन जनताले हामी लुटेरा हौँ, हामी अन्तर्राष्ट्रिय ठगहरू हौँ भन्ने कुरा थाहा पाउँछन्, त्यस पछाडि भाग्ने हो भनेर त यिनीहरू सेटलमेन्टको निमित्त त पुरै चाहिँ विदेशमा त यिनीहरूको सबै चाहिँ तपाईँको सुरक्षा व्यवस्था भइसकेको छ त।
धन पनि थुपारिसके।
धन सुपारिसके, हेर्नुहोस्, धन पनि अरबौँ अरब थुपारिसके, घर बनाइसके, सबै सेटलमेन्ट यिनीहरूले आफ्ना शाखा सन्तान चाहिँ उतै लगेर राखिसके। यहाँ बुढाबुढी मात्रै चाहिँ तपाईँको बसेका छन्। अनि जनता छोरछोरीलाई के भन्छ, झन्डाबोक भन्ने जनता छोरछोरीलाई, बन्दुबोक भन्ने पनि जनता छोरछोरीलाई। अब उनको छोराछोरीहरूलाई चाहिँ हेर्नुहोस् त, उहाँ माओवादीकै नेताको छोराछोरी हेर्नुहोस् त, उहाँ माओवादीको नेताको सम्पत्ति हेर्नुहोस् त। अमेरिकामा धेरै ग्यास स्टेसन, पेट्रोल पम्पहरू माओवादीको नेताको नाममा छ अरे। हेर्नुहोस्, अस्ट्रेलियामा त्यही किसिमको छ अरे, चिनतिर त्यही किसिमको छ। अनि यहाँ चाहिँ जनता छोराछोरीलाई बन्दुबोक भन्ने, बुर्जुवा शिक्षा भन्ने सर्टिफिकेट च्यात्न लाउने।
त्यस कारण यो चाहिँ कहिलेसम्म, एउटा समयसम्म त यस्तो कुरा ठिक छ हेर्नुहोस्, तर के हुन्छ भन्दा सत्य जहिले पनि चाहिँ अल्पमतमा हुन्छ। अहिले पनि सत्य अल्पमतमा छ, हामी कराइरहेकै छौँ। अझै पनि पार्टीका लठोतहरू नि तल लेखिहाल्छन्, हानिहाल्छन् यहीँ तल, हाम्रो नेताले यस्तो गरेको नदेख्ने, 14 वर्ष जेल बसेको भनिहाल्छ यहीँ तल, हेर्नुहोस् है भन्नलाई।
हजुर
तर सत्य अल्पमतमा हुन्छ, एक दिन चाहिँ त्यो अल्पमत बहुमतमा पुग्छ। त्यो बहुमतमा पुगेको दिन यिनीहरूको भाक्रे भएको स्थिति श्रीलङ्काको स्थिति हुन्छ। आज श्रीलङ्काका राजापाक्षेको परिवार कहाँ छन् होला? कसैले चाहिँ सोधखोज गरेको छ? हेर्नुहोस् कहाँ छन् होला तिनीहरू? हेर्नुहोस् उनको अवस्था के छ होला? हिजो यहाँ पनि चाहिँ तपाईँको त्यही थियो, हेर्नुहोस् अहिले कहाँ पुगे तिनीहरू। अब अहिले यो नेताको अवस्था पनि त्यही हुन्छ, हेर्नुहोस् यिनीहरूको अवस्था पनि त्यही हुँदैछ। अनि त्यस पछाडि यिनीहरूलाई चाहिँ तपाईँको कहाँ पुग्छन्, संसारका चाहिँ तपाईँको भूगोलमा कहाँ कहाँ उछिटेर चाहिँ यिनीहरू बस्ने हुन्, कहाँ कहाँ छरिएर बस्ने हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले हिजो हामी आफै लागेर फालेको भए पनि, हामीलाई मन नपरेको भए पनि, अहिले पनि मन नपरेकै भए पनि राजाको जुन किसिमको क्रेज छ त्यो क्रेज हेर्दाखेरि हिजो पनि नेताको पछाडि लागेकै हो त्यही जनता। हेर्नुहोस् अब अहिले त्यही जनता चाहिँ तपाईँको यिनीहरूबाट इनफ is enough भनेर राजा पछाडि लागिसके पछाडि अब हामीले अब यो हुँदैन अथवा किन लाग्ने भन्ने ठाउँ छ र? छैन। हेर्नुहोस् किनभने यिनीहरूले गर्न सकेन, गर्न सकेको भए कसैले त्यो भन्दै भन्थेन, आवाजै आउँथेन। कहाँ सडकमा आवाज आउँथ्यो त, होइन? राजा आऊ देश बचाऊ कसैले भन्थ्यो? नेताले गरेको त नेता आऊ देश बचाऊ भन्थ्यो त, कहाँ राजा आऊ देश बचाऊ भन्थ्यो त? हेर्नुहोस् अनि यिनीहरूले गर्न नसकेर पो त्यो परिस्थिति सिर्जना भएको हो। त्यस कारणले गर्दाखेरि अब आउन सक्ने नसक्ने आन्तरिक र बाह्य फ्याक्टरले काम गर्छ हेर्नु, तर चाहिँ माहौल चाहिँ बन्दै गइरहेको जस्तो चाहिँ अहिले प्रष्टै देखिन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि नेताहरू पनि थुरुरु कामिरहेको परिस्थिति चाहिँ छ।
तर अब त्यो परिस्थिति बिचमा चाहिँ नि जस्तो यो आन्दोलनकै पाटो जोडिँदाखेरि काठमाडौँमा राजेन्द्र महतो आएर आन्दोलन गर्ने, त्यहाँ बौद्ध भिक्षुहरू चाहिँ नि त्यहाँ सहभागी हुने, त्यो पनि अब विभिन्न चाहिँ नि उनीहरू चाहिँ त्यो भिक्षु भेषमा र अन्य केही कुराहरू लिएर सहभागी हुने र त्यहाँ प्रहरीको हस्तक्षेपलाई लिएर आलोचना पनि भइरहेको छ। प्लस त्यहाँभित्र यो के हो यो बाटो, यो देखिएको दृश्य चाहिँ?
अब यो आन्दोलनमा त्यहाँ नेवारका समुदायहरू पनि, नेवारी समुदाय पनि अलिअलि उपस्थित देखिन्थ्यो, बौद्ध भिक्षुहरू पनि त्यहाँ देखियो होइन। अब चाहिँ तपाईँको पोसाकमै भएका भिक्षुहरूलाई जुन किसिमको हस्तक्षेप भयो होइन, हस्तक्षेप मात्रै भएको छैन कि अपमान भएको छ, उनीहरूमाथि बुट बजारिएको छ, यो सही कुरा होइन। हेर्नुहोस् है, जुनसुकै धर्मका भए पनि गुरुहरूमाथिको यो किसिमको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ हस्तक्षेप अथवा यो किसिमको बल प्रयोग चाहिँ राम्रो होइन। हेर्नुहोस् हुन त अब हिन्दू धर्ममा पनि चाहिँ तपाईँको श्रीनिवासहरूले चाहिँ खुकुरी देखाए आन्दोलनमा, उनीहरूलाई पनि लगेर थुन्न त थुन्यो, तर यो किसिमको चाहिँ लात्तै हान्ने किसिमको, लाठी नै हान्ने किसिमको चाहिँ यो दुर्व्यवहार भएको जस्तो लाग्दैन। हेर्नुहोस् है, आजसम्म देखिएको थिएन। फेरि हामी त बुद्धको देश हेर्नुहोस् होइन, अब बुद्ध जन्मेको देशमा बौद्ध भिक्षुहरूलाई नै त्यसरी चाहिँ बुट बजारिसके पछाडि अब यहाँ पनि कहीँ न कहीँ अब कतै न कतैबाट चाहिँ अब चाहिँ केही सङ्केत आएर नै आन्दोलनलाई उचाल्ने हिसाबले, धार्मिक हिसाबले अब मुफसल बाहिर आन्दोलन त भइरहेकै छन्।
हजुर हजुर हजुर
हेर्नुहोस् हिन्दू र चाहिँ तपाईँको मुस्लिम बिच, अब भ्यालीभित्र पनि उपत्यकाभित्र पनि धार्मिक हिसाबले द्वन्द्व सिर्जना गर्न पर्ने त्यो चाहिँ कतैबाट रिमोट चल्यो। त्यस पछाडि यो किसिमको सहभागिता साथै चाहिँ तपाईँको चाहिँ यो किसिमको हस्तक्षेप भएको हुनसक्छ। अब यसमा चाहिँ तपाईँको चाहिँ त्यो भिडियो सामाजिक सञ्जालमा अहिले जुन भाइरल भइरहेको छ त्यो हेर्दाखेरि त्यो आपत्तिजनकै छ। हेर्नुहोस् आपत्तिजनक छ, त्यो दुर्व्यवहारपूर्ण छ। त्यसमा चाहिँ तपाईँको राज्यले चाहिँ क्षमायाचना गर्नुपर्छ र राज्यले चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ जसले त्यो किसिमको दुर्व्यवहार गर्यो उसलाई कारवाहीको दायरामा ल्याउनै पर्छ, त्यो देखिन्छ। तर त्यहाँ भिक्षुले न ढुङ्गा हानेको छ, न उहाँले लाठी प्रहार गरेको छ, शान्तिपूर्ण आन्दोलन छ, त्यहाँ त्यो किसिमको बलमिचा गर्नु पनि आवश्यकै देखिँदैन। अब कसले त्यहाँ काम गर्यो हेर्नुहोस्, कसलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको दङ्गा फसाद गर्नुपर्ने थियो अथवा आन्दोलन चाहिँ भाँड्न पर्ने थियो, त्यो कारणले गर्दाखेरि त्यो परिस्थिति सिर्जना भएको जस्तो देखिन्छ।
हजुर।
अब यसमा अब राज्यले अब गम्भीर ढङ्गले छानबिन गरेको होला। छानबिन गरिसके पछाडि कारवाहीको दायरामा ल्याउनु पर्ने कुरामा त्यो राज्यको काम हो। अब हामीले त अब अरू के भन्न सक्छौँ हेर्नु।
सामाजिक सञ्जालमा नै आइरहेको अर्को एउटा भिडियोले कस्तो खालको चित्रण गरिरहेको छ, जस्तो यो देशमा सरकार परिवर्तन अनेकन नेता, पटक पटक मन्त्री, यी तमाम दृश्यहरू देखिराख्दाखेरि दुर्गममा एउटा बसमा यात्रा गरिरहेकै एकजना बुढा मान्छेले जब त्यो बसले हल्लाउँछ, उनी भन्दैछन् यो बस हल्लिएको होइन, यो नेता हल्लिएको हो भन्ने कोणबाट जुन खालका उनको कुराहरू छन् धेरैले एप्रिसिएट गरेको देखिन्छ। यो भिडियोको बाहिरी सन्देश र भित्री सन्देश निकै मार्मिक पनि छ। यो भिडियो तपाईँले नि हेर्नुभयो होला, के लाग्छ तपाईँलाई?
मैले एक हेरेँ, एकजना वृद्ध गाडीमा बसेर, सार्वजनिक गाडीमा होइन, उहाँले त्यो अभिव्यक्ति दिइरहनु भएको रहेछ।
हजुर।
त्यो सामाजिक सञ्जालमा धेरै सेयर भएको छ, सबैले चाहिँ तपाईँको यथार्थ देशको चित्रण यही हो भन्नुभएको छ। त्यो दुर्गमको जस्तो छ त्यो भिडियो हेर्दाखेरि होइन। र त्यहाँ कतिपटक हेर्नुहोस् बजेट पुग्यो होला त्यो बाटोमा, हेर्नुहोस् उनले प्रष्ट भनेका छन् यो हामी बसले हल्लाएन, यो सरकारले हल्लायो, हामीलाई राज्यले हल्लाएको हो भनिरहेछन्। हेर्नुहोस् राज्य भनेको यिनी नेताले चलाएको हो हेर्नुहोस् है। अनि बाटोघाटो हेर्नुहोस्, चुनावको बेलामा बेला बेलामा आउँछ के बाटो पुरै खाल्टाखाल्टी भएको बाटो त्यो बिहारतिरको होइन। अनि त्यस पछाडि अहिले नेपालतिर पनि त्यही देखिन्छ। अनि मासु भात खाए कि एसिया बाटो पाए कि भन्ने टाइपको आउँछ क्या बिहारतिर। नेपालतिर नि त्यही परिस्थिति छ अहिले हेर्नुहोस् होइन।
हजुर।
बाटोघाटो सबै चाहिँ तपाईँको चाहिँ ठेकेदारको जिम्मा, ऊ पप्पुले पुल बनाउँछ, बनाउँदा बनाउँदै पुल भासिन्छ हेर्नुहोस्। अर्को ठेकेदारले पुल बनाउँछ, बनाउँदा बनाउँदै चाहिँ तपाईँ पुल उडाउँछ हावाले। अर्को ठेकेदार चाहिँ तपाईँको चाहिँ पार्टीको नेता हुन्छ, उसले चाहिँ एउटा आयोजना निर्माण गर्छ, माटोलाई दोहोलाउँछ, उम्किन्छ, अर्बौँ खाएर उम्किन्छ। त्यस्तो परिस्थिति छ। त्यो चाहिँ तपाईँको भिडियोमा पनि के देखिन्छ भन्दा नेताले यो चाहिँ मुलुकमा विकास र समृद्धि भन्ने कुरा गफ मात्रै गर्यो, यथार्थमा चाहिँ त्यही बसको हालत हेर्नुहोस्, हरेक बाटो त्यही बसको हालत छ। त्यसमा पनि दुर्गममा चाहिँ तपाईँको झन् चाहिँ तपाईँको चाहिँ हरेक चाहिँ तपाईँको यात्रा भनेको 50-50 हुन्छ हेर्नुहोस् है, जीवन र मृत्यु हेर्नुहोस्, गन्तव्यसम्म पुगिन्छ कि पुगिँदैन भन्ने हिसाबले चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। त्यही कुरालाई आधा आधी कपाल पाकेको, केस पाकेको एकजना वृद्धले त्यहाँ सटिक उत्तर दिनुभएको छ कि यो बसले हल्लाएको होइन, यो चाहिँ राज्यले हल्लाएको, हेर्नुहोस् नेताहरूले हल्लाएको भन्ने किसिमको जुन सन्देश दिनुभएको छ, हो यति मात्रै पनि क्या, यति मात्रै पनि ती बसमा यात्रा गरेका आधा आधी केस पाकेका वृद्धले भनेको कुरा मात्रै पनि तपाईँ हामीले बुझ्ने हो भने, आम जनताले बुझ्ने हो भने यो पुरानोलाई देश लुट्ने लाइसेन्स पटक पटक दिँदै दिन्थेनन् क्या हेर्नुहोस्।
नेताले हल्ला।
तर के गर्नुहुन्छ, देश लुट्ने लाइसेन्स उही प्रचण्डको हातमा छ अहिले पनि, देश लुट्ने लाइसेन्स उही केपी शर्मा ओलीको हातमा छ अहिले पनि, त्यो हामीले नै दिया हो हेर्नुहोस्, यही जनताले दिया लाइसेन्स हेर्नुहोस्।
हजुर
देश लुट्ने लाइसेन्स ऊ पर्खेर बसेका छन् शेरबहादुरकै हातमा छ हेर्नुहोस्, 88 सिटको छ अहिले पनि हेर्नुहोस्। त्यही भएर हामीले नयाँ शक्ति नयाँ पार्टीलाई गरौँ न एकपटक, कमसेकम देश लुट्नेलाई जानी जानी चाहिँ तपाईँको लाइसेन्स नदिउँ न, लुटेराहरूलाई, राष्ट्रिय ठगहरूलाई, भ्रष्टहरूलाई नदिउँ न भन्दाखेरि चाहिँ तपाईँको फेरि पनि हिजो त्यही इलामको चाहिँ तपाईँको चाहिँ उपनिर्वाचनको, इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मनोनयन दर्ताको दिन रहेछ, यसो हेऱ्यो फेरि लठोतहरू त्यही झन्डा बोकेको छ पुरानो पार्टीको हेर्नुहोस्, फुल माला दुबोको माला लगाइदिएर खादाले चाहिँ तपाईँको चाहिँ आँखा देखिया छैन, पुरै घाँटी भरिएको छ, छोपिएको छ, तै पनि अबिर जात्रा गरेर उनीहरूलाई चाहिँ तपाईँको लाइसेन्स दिनुपर्छ, यही पुरानालाई लुट्न दिनुपर्छ भनिरहेछन् हेर्नुहोस्।
हजुर
सच्चिने पक्षमा देखिएन कि अझै पनि माहौल त नयाँको राम्रै बनेको छ हेर्नुहोस् है।
हजुर हजुर।
इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीको पातलो झन्डा देखियो के हेर्नुहोस्, छिट्टफुट्ट रूपमा झन्डा देखियो। तर पुराना दलहरूको हेर्नुहोस् त अझै गठबन्धनबाट रे अहिले त हेर्नुहोस्, एमाले त माओवादी त मिल्यो रे गठबन्धन रे, ल हेर्नुहोस् गठबन्धन चाहिँ चुनावमा गठबन्धन गरेर फेरि चाहिँ तपाईँको चाहिँ इलामेली जनतालाई लुट्ने लाइसेन्स लिनको निमित्त उनीहरू तल्लिन्छन्। इलामले के पाएन भन्नुहोस् त? इलाम 2ले प्रधानमन्त्री पायो हेर्नुहोस्, इलामे जनताले प्रधानमन्त्री बनाएर पठाए जिताएर झलनाथ खनाललाई, तर त्यति बनाए बापत इलामका जनताले चिया सबै गुमाउनु पर्यो हेर्नुहोस्। त्यत्रा चाहिँ तपाईँको चिया विकास निगम कहाँ कसको पल्टामा गयो अहिले? सबै विदेशी व्यापारीको पल्टामा गयो। इलामी जनताले के पाएन? सुभाष नेमाङलाई बनाइदियो हेर्नुहोस्, नेता बनाइदियो, सभामुख बनाइदियो, तर जनताले के पाए? अनि फेरि पनि वंश धान्ने हिसाबले उनकै छोरालाई, हजुरबाउले लुट्यो, बाउले लुट्यो, अब छोरालाई लुट्न दिनुपर्छ लाइसेन्स, ल हेर्नुहोस् त्यस्तो छ। त्यस कारण अझै पनि चाहिँ तपाईँको ताली बजाइरहेछन्। भनिसके पछाडि अब यहाँबाट चाहिँ यो
त्यहाँ चाहिँ माओवादीले उम्मेदवार खडा नगर्नुको पछाडि तर फेरि एकीकृत समाजवादीले चाहिँ उम्मेदवार खडा गर्नुको पछाडिको राज के हो?
अब यो त एकीकृत समाजवादीलाई लाज ढाके हो, हेर्नुहोस् लाज मात्रै ढाके हो।
लाज मात्रै ढाक्या हो? अनि वामपन्थी एकता यी यो अनेकन तर्क वितर्कहरू थिए नि त, सर्लक्कै मिल्दै भयो नि त के जान्थ्यो होला त, होइन?
धन त्यो त केपी शर्मा ओलीले त भनिसके त, स्याङ्जातिर गएर भनेनन् र मेरो कपाल पनि पलाउँदै गएको छ, कालो हुँदै गएको छ, जुङ्गामा चाहिँ तपाईँको चाहिँ कालो हुँदै गएको छ जुङ्गा पनि।
त्यस्तो हो भने
हुन त अस्ति एउटा सामाजिक सञ्जालमा भिडियो पनि आएको थियो, त्यो श्रीकेशवालाले लगाएर तेल दिएछ, बुढाको कपाल कालो हुँदै आएछ, हेर्नुहोस् कपाल पनि पलाउन थालेछ। हेर्नुहोस् त्यो श्रीकेशको अहिले व्यापक छ नि त, सबैले लगाएको कपाल उम्रियो भनेको छ नि त, कपाल कालो उम्रियो भनेको छन्। मैले यसो सामाजिक सञ्जालमा भिडियो हेर्दै थिएँ होइन, हेर्दै थिएँ, त्यहीको चाहिँ श्रीकेशको एकजना ओनरले लगाएर बालकोटमै लगाएर खादामा लाएर चाहिँ तेल भिडाएर रहेछ, त्यो विज्ञापन पनि गरे होला। अर्को कुरा चाहिँ अब त्यही पनि उनले प्रश्न के भनेका छन् भन्दा माधव नेपाल चाहिँ तपाईँको चाहिँ तिर लक्षित गरेर उनले प्रश्नै, हुन त उनी अहिले पनि चाहिँ तपाईँको गठबन्धनमा रहेछन् भन्ने टाइपले के हेर्नु झस्के जस्तो टाइपले चाहिँ अझै 20 वर्ष कसैले पनि नचिताए हुन्छ भन्ने हिसाबले उनले त आफ्नो पार्टीका नेता कार्यकर्ताले भनिसके। हेर्नुहोस् अब किडनी ट्रान्सप्लान्ट गरेका छन्, त्यही पनि दोस्रो पटक। हेर्नुहोस् ट्रान्सप्लान्ट गरेको 5-7 वर्ष भइसक्यो, अनि त्यति बेला पनि उनी 20 वर्ष भन्थे, अब अहिले पनि 20 वर्ष भनेका छन्। भनिसके पछाडि त 72 73तर्फ लागिसक्यो, 92 त उनले हान्ने भइसक्यो, 92 93 भनिसके पछाडि त छोड्ने त छाँटकाट देखिएन। अनि कसरी गठबन्धनको कुरा आउँछ, कसरी कम्युनिस्ट एकताको कुरा आउँछ, सबैलाई अध्यक्ष नै चाहिएको छ। माधव नेपाल भन्छन् म नेता हो नेता, अनि माधव नेपालले नेता कसरी मान्छन् ओलीलाई? हेर्नुहोस् प्रचण्ड त्यही भन्छन् म जनयुद्ध गरेर आएको मान्छे, सुप्रिम कमान्डर पो त। ल हेर्नुहोस् अनि कसरी स्वीकार्यो?
हजुर
यिनीहरू कम्युनिस्ट भनेको यिनीहरू कहिले पनि मिल्दैनन् क्या। त्यही भएर पनि यिनीहरूलाई 5वटा उप्याएको चाहिँ तपाईँको चाहिँ सङ्केत गरेर भन्ने गरेको छु कि 5वटा उपियाँलाई एक ठाउँमा राख्ने प्रपञ्च कसैले गर्छ भने त्यो कहिले पनि सफल हुँदैन। पहिला एउटा फुत्त उछिटिन्छ, त्यसलाई टिपेर ल्याउँछु भने अर्को दुईवटा भाग्छ हेर्नुहोस्, अनि त्यो दुईवटालाई ल्याउँछु भन्दा अर्को तिनवटा भाग्छ, लास्टमा चाहिँ तपाईँको त्यही दुईवटा मात्रै बाँकी रहन्छ। त्यही गर्दा नेपालमा कम्युनिस्ट एकता भनेको यो चाहिँ तपाईँको चाहिँ सम्झिने पानी चम्किने मात्रै हो, यो कहिले पनि सम्भव छैन। हेर्नुहोस् त्यही अनुसार इलाममा पनि त्यही भयो। पहिला लागेको थियो यो गठबन्धनबाटै होला जस्तो लागेको थियो, तर त्यो भएन।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा पनि मात्रै हामी सहभागी हो, तर उम्मेदवारको सन्दर्भमा हाम्रो आफ्नो एकल उम्मेदवार हुन्छ भनिसके पछाडि अब यिनीहरूलाई लाज ढाक्न पनि अब आफ्नो उम्मेदवार उठाउन पर्यो। जित्ने भइदिएको भए झलनाथ खनालले के भन्दै थियो एउटा अन्तर्वार्तामा भन्दा एकीकृत समाजवादीले त्यहाँ कन्फर्म जित्छ भन्दै थिए, जित्ने भइदिए भए उनले छोड्थे त्यहाँ हार्ने भएर पो एउटा जनजाति छोरा ल डाम्या त त्यहाँ हेर्नु, जित्ने भए त त्यहाँ बाउन पुगिहाल्छ नि फुत्त उछिटिएर। हेर्नुहोस् बैसाख टेकेर जान्थेन उनी, जान्थेनन्। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा जनतालाई भुल्याउने। अब भोट आउनु छैन चाहिँ 100 भोट कट्नु छैन हेर्नुहोस्, अनि भन्दै हिँड्छन् हाम्रै उम्मेदवारले जित्छ, फेरि निर्वाचनको बेलामा हार्छ भन्न नि भएन। हेर्नुहोस् अब माओवादीले त उम्मेदवारै पाएन होला, अब उसको त चिनुनातै छैन अरे त्यहाँ। हेर्नुहोस् एकीकृत समाजवादीसम्मको चाहिँ झलनाथ खनालको जिल्ला भएको कारणले गर्दा केही बिउ बाँकी छ हेर्नुहोस्, र प्रचण्डको त के बाँकी रहनु त्यहाँ हेर्नुहोस्। अब बिउै भएको चितवनबाट त आफै लहटिनु पऱ्यो गोर्खातिर, बाबुरामले बिउ बनाइदिएको ठाउँमा, अनि त्यहाँ को बाँकी होला र? त्यहाँदेखि अलिकति थपथाप यसो सान्त्वना। अब यता चाहिँ तपाईँको चाहिँ सरकार अलिक टिकाउनु छ, प्रचण्ड चाहिँ तपाईँको चाहिँ ओलीलाई थामथाम थुमथुम गर्नु छ, फकाउनु छ।
बझाङमा चाहिँ
त्यस कारणले गर्दाखेरि उनले चाहिँ तपाईँको चाहिँ त्यहाँ समर्थन गरे जस्तो गरेर यो राष्ट्रिय सभाको एक सिट खान खोज्या हो कि अब राष्ट्रपतिबाट मनोनित गर्ने एक सिट यता खानलाई त्यता थम्थाम थुमथुम गरे हो। तर यो तिकडम अब चल्दैन। इलाममा अब पनि पुरानो दलका नेतालाई भोट दिएर फेरि पनि लुट्ने लाइसेन्स दिए भने इलामेली जनताले जीवनभर पछुताउनु पर्छ। यो पुस्ताले त पछुताउन पर्छ पर्छ, यी पछाडिका पुस्ताले पनि पछुताउनु पर्छ। त्यस कारणले गर्दा नयाँ शक्ति चुन है, त्यो भनेको घन्टी हो, घन्टी बजाइहाल टिनी कानको जाली फुट्ने गरी, एमाले काङ्ग्रेस माओवादीको कानको जाली फुट्ने गरी इलामेली जनताले चाहिँ तपाईँको चाहिँ परिवर्तन गरेर देखाउनु पर्छ। मलाई जहाँसम्म लाग्छ सचेत जनता छन् इलामेली भनेको, झापाको नि टाउको हो इलाम भनेको, झापाली भन्दा नि बाठा मान्छे छन् त्यहाँ। उनीहरूले यसपालि मासु भात काङ्ग्रेसको खाइदिउन्, पेट्रोल एमालेको हाले हुन्छ, क्यास पैसा माओवादीको बुझे हुन्छ, भोट चाहिँ घन्टीमा ठोक्नै पर्छ। त्यो भने बल्ल के हुन्छ भन्दा पूर्वैबाट एउटा सङ्केत भयो, कमसेकम पूर्वैबाट चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँ परिवर्तनको चाहिँ तपाईँको एउटा सम्भाग देखियो भन्ने हिसाबले अगाडि बढ्न सकिन्छ। अब हामीलाई जहाँसम्म लाग्छ, अब हिजोको त्यो माहौल हेर्दा पनि इलामले चाहिँ एउटा सङ्केत दिन्छ जस्तो चाहिँ हिजोबाट देखिन्छ। अब फेरि अब यो जुन किसिमले चाहिँ तपाईँले चाहिँ भनेको कुरामा चाहिँ माओवादी किन त्यहाँ एमाले यी भन्ने कुरामा चाहिँ अब यिनीहरू मिल्न त मिल्दैनन्। हेर्नुहोस्, चुनावमा तालमेल त यिनीहरू जोसँग नि गर्छन्, हिजो पनि राप्रपासँग गरेकै हो।
हजुर
हेर्नुहोस्, काङ्ग्रेसले माओवादीसँग झन्डा गाँसेकै हो, एमाले ठाउँ परिवेश अनुसार राप्रपासँग चाहिँ तपाईँको चाहिँ मिलेकै हो। अनि राप्रपाले पनि चाहिँ तपाईँको कमल थापा जस्तो मान्छेले सूर्य चिन्ह चुनावबाट लडेकै हो। त्यहाँदेखि यिनीहरू पदको निमित्त जे पनि गर्न तयार चाहिँ हुन्छन्, अनि व्याख्या फेरि आफ्नो हिसाबले गर्छन्। हेर्नुहोस्, के भन्दा चाहिँ न्यायको नौसिङ हुन्छ भने जस्तो यिनीहरू 78वटा टेक्निक लाउँछन् के। हेर्नुहोस्, टेक्निकमा चाहिँ सबभन्दा बढी टेक्निक भनेको 78 भन्ने हुन्छ अरे के, त्यति टेक्निक लाउँछन् र चाहिँ तपाईँको चाहिँ मिडियामा चाहिँ तपाईँको चाहिँ प्रचारबाजी गरिहाल्छन्। यो कारणले नि विशेष परिस्थिति आइलाग्यो, त्यस कारणले हामीले यस्तो गऱ्यौँ भनिहाल्छन्।
हजुर।
हेर्नुहोस्, तर विशेष परिस्थिति भनेको के हो भन्दा मात्र आफ्नो उम्मेदवारलाई जिताउने, फेरि चाहिँ तपाईँको चाहिँ देश लुट्ने लाइसेन्स हाम्रै हातमा हुनुपर्छ भन्ने ध्येय मात्रै हो। होइन भने 46 साल पछाडि कति निर्वाचन भए, यिनीहरूले भनेअनुसार एउटा निर्वाचनमा गरेको प्रतिबद्धता एउटा मात्रै पनि पुरा गरेको भए आज यो मुलुक यिनीहरूले भनेको अनुसार यिनीहरूले भनेको शब्दमा भन्नुपर्दा सिङ्गापुर जस्तो विकसित भइसक्थ्यो। यत्रा ठुला ठुला मुलुक छ दुईवटा, यति चाहिँ विकसित भइसक्यो, विकास चुइँदा पनि चाहिँ तपाईँको चाहिँ त्यो चुइएको विकासले पनि हामी चाहिँ विकसित हुनुपर्ने, हामी त सुती सुती खानुपर्ने देशका नागरिक हुनुपर्ने। यत्रा उद्योग धन्दा चाहिँ कल कारखाना सब बेचेर भ्याए यिनीहरूले, प्राकृतिक स्रोत साधन यत्रा चाहिँ तपाईँको चाहिँ झगडा छ हाम्रो, तर केही गर्न सक्दैन। हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ भर्जिन चाहिँ प्राकृतिक स्रोत साधन छ, प्रयोग गर्नै सकेका छैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको 83,000 मेगावाट विद्युत बिजुली मात्रै बेचे पनि चाहिँ तपाईँको हामी त चाहिँ तपाईँको चाहिँ संसारकै धनी मुलुक हुन सक्छौँ।
अब लोड सेडिङ सुरु भइसक्यो, कहाँबाट त्यो गराउनु?
तर के
खैर
ल हेर्नुहोस् त, अब परिस्थिति त्यो छ। हेर्नुहोस्, अब सङ्घीय संसदमा लाइन गयो झ्याप्प झ्याप्प, हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ यिनीहरूको नियतमै खोट छ, यिनीहरूले गर्नै नचाहेर हो।
अब एउटा विषय चाहिँ यहाँ अब त्यो जनताको विषय पनि भयो। जीवनबहादुर साई जो वाइड बडी प्रकरणमा मुछिए, उनलाई चाहिँ फसाइयो भनेर काङ्ग्रेसको भातृ सङ्गठनले शेरबहादुर देउवाको ध्यान आकर्षण गराउने, अर्को सङ्गठनले प्रदर्शन गर्ने कुराहरू आइरहेको छ, गरिरहेका पनि छन्। जीवनबहादुर साई आफैमा पाइलट पनि थिए, तर अब जति टनको हुनुपर्ने त्योभन्दा कम गरियो भन्ने पनि छ। यो वाइड बडी प्रकरण अहिले अब अदालतमा पुगिसक्यो, खास के हो यसको वास्तविकता?
अब यो वाइट बडी प्रकरण लेखा समितिले प्रष्ट भनेको छ 4 अरब 35 करोड चाहिँ यसमा घोटाला भएको छ।
हजुर
यहाँ जीवनबहादुर साईको कुरा आयो, तर उनी बाहेकका अरू पर्यटन मन्त्रीहरू पनि यसमा सहभागी छन्। यो लहरो तान्दै जाँदाखेरि ठुलै पार्टीका सभापतिहरूसम्म पनि अथवा तत्कालीन प्रधानमन्त्रीसम्म पनि यो जान्छ भनेर विभिन्न चाहिँ तपाईँको सञ्चार माध्यम र मिडियाहरूमा आएकै कुरा हो।
हजुर।
हेर्नुहोस्, तर यहाँ के गरियो फेरि भन्दा अब एकजना त मरिहाले पर्यटन मन्त्री रविन्द्र अधिकारी, जहाँ उनलाई पनि डामिएको थियो, लेखा समितिकै प्रतिवेदनमा उहाँको नाम थियो। हेर्नुहोस्, अब अर्को भनेको चाहिँ तपाईँको चाहिँ जितेन्द्र नारायण देव लगायतका होइन चाहिँ तपाईँको अरू पनि यसमा सहभागी भन्ने कुरा थियो। तर 32 जनालाई डामेर 1 अरब 47 करोडको मात्रै कुरा ल्याएर 4 अरब 35 करोडमा 1 अरब 47 करोड ल्याएर 3 अरब कसले खायो? जबकि 12 टन त प्लेनको वेटमै यिनीहरूले खाइदिएका छन्। हेर्नुहोस्, वाइट बडीको प्लेनको वेटमै 12 टन खाएको छ। हेर्नुहोस्, सिटमै खाइदिएको छ यिनीहरूले, सिटै खाइदिएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, यिनीहरूले सिट चेक गर्न लाने, के गर्न लाने भनेर ल्यान्डिङ गियर चेक गर्न लाने, फेर्न लाने भनेर चाहिँ टायरै बेचेर आए, के गरेर आएका छन्।
यहाँ कसले गर्यो त जीवनबहादुर साईको संलग्नता कुन हदसम्म?
त्यस कारण हो। अब यो के हो भन्दा सत्तामा चाहिँ तपाईँको भएका दलका नेताहरू यदि यस्तो भ्रष्टाचारमा मुछिए भने अथवा सत्ता बाहिर हुँदा पनि भ्रष्टाचारमा मुछिएको कुरा बाहिर आयो भने यिनीहरूले के भनिरहेछन् भन्दा हामीमाथि षड्यन्त्र भयो भन्छन् यिनीहरू, जसले पनि भन्ने यही हो। हिजो गोकुल बास्कोटाको त्यो टेप प्रकरण आयो, षड्यन्त्र भयो भनेर राष्ट्रिय युवा सङ्घले चाहिँ तपाईँ रागा जुलुस गऱ्यो। हेर्नुहोस्, धन्न माओवादीले चाहिँ सुन प्रकरण आउँदाखेरि, वर्षमानका कुराहरू आउँदाखेरि, महराका कुरा आउँदाखेरि धन्न वाइसेलले झन्डा उठाएको छैन।
हेर्नुहोस् है, यो चाहिँ सबै प्रमाणित भएको कुरा गर्ने हुन त। अब झन्डा उठाउने वाइसेल पनि छैन।
हजुर।
हेर्नुहोस्, हिजो पो वाइसेल थियो र झन्डा उठाउँथ्यो, हेर्नुहोस् आज त त्यो छैन त्यो परिस्थिति। अर्को कुरा भनेको चाहिँ जीवनबहादुर नखाएको विष कसैलाई लाग्छ? हावा नचली कहिले पात हल्लिन्छ? जीवनबहादुर अरू शाहीहरू आउँथ्यो होला नि त, सांसद त ज्ञानेन्द्र बहादुर शाही पनि छ त अहिले, छैन? जीवनबहादुर शाहीकै नाम किन आयो त? किन भन्दा उनले खाथे, उनी पर्यटन मन्त्री थिए, खाएर नै हुने हो क्या, नखाएको विष लाग्दैन, खाएकै विष लागेको हो उनलाई। तर यो खाएको विष लागे पनि यो चोख्यौनी प्रपञ्च अन्तर्गत हुनसक्छ। हेर्नुहोस्, अख्तियार सुतेर बसेको अख्तियार किन यसरी जाग्यो एकैचोटि? जाग्दा पनि कसरी जाग्यो भन्दा पात्र टक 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 नेता नेता छुट्याएर ठ्याक्कै एकजनालाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ सङ्केत रूपमा पनि हान्न पर्छ, बरु चोख्यौँला पछि भन्ने हिसाबले चाहिँ जीवनबहादुर शाहीलाई अगाडि ल्याइयो। त्यस पछाडि अरू सुगत रत्न कंसकार लगायतका, अब यिनीहरू त भ्रष्ट नै हुन्, यो त महाभ्रष्ट नै हो सुगत रत्न भनेको त। हेर्नुहोस्, लगायतका अरू कर्मचारी कति परेका छन् हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ कर्मचारीलाई फेरि डाम्ने, नेतालाई चाहिँ अब हेर्नु होला जीवनबहादुर शाही अब अर्को हप्ताबाट व्हिलचेयरमा हुन्छन् उनी, बिरामी परेर हेर्नु होला। महरा व्हिलचेयरमा भए निक्लिहाले हाजिर जमानीमा, टोपबहादुर अहिले व्हिलचेयरमा हिँड्न थालेका छन्, अस्ति मैले भिडियो हेर्दै थिएँ सामाजिक सञ्जालमा,
अहिले अदालततिर धाउँदै पनि छन्।
धाउँदैछन् व्हिलचेयरमै। अब जीवनबहादुर शाही पनि कुन दिनबाट व्हिलचेयरमा जान्छन्, मजाले चाहिँ तपाईँको छुट्छन् अनि कथा समाप्त। वाइट बडीको कुरा तपाईँ हामीले गर्न पाउँदैनौँ, हामीले समातेको त हो त 1.5 अरबमा। हेर्नुहोस् भन्छन् चाहिँ तपाईँको चाहिँ चोख्याउँछन्, सुनपानी हाल्छन्, सकिन्छ। यसरी नै अरू अरू प्रकरणमा पनि यिनीहरूले म्याच फिक्सिङ गर्छन्। अब चाहिँ तपाईँको यता गिरिबन्धुको कुरा आउँछ, नियमै संशोधन गरेको कुरा छ, तारागाउँको कुरा आउँछ, फाइल खोलिरह भन्ने छ, यता चाहिँ तपाईँको नक्कली भुटानीको कुरा आउँछ। हेर्नुहोस्, कतिपय मान्छे बिरामी भयो हस्पिटल भर्ना छ भन्ने कुरा आइरहेछ, के हो कसो, उता चाहिँ बलुवाटारको कुरा आउँछ। यी सबै कुरा यिनीहरूले मिले महत्त्वमै के गर्छन् भन्दा चाहिँ तपाईँको चाहिँ राफसाफ गर्छन् अनि चाहिँ आफैले आफैलाई क्लिन चिट दिन्छन्। आफ्नो मान्छे सबै ठाउँमा भर्ती गरेकै छन्, अदालतदेखि अख्तियारसम्म। हेर्नुहोस्, पहिला अख्तियारले यसो डामे जस्तो गर्छ, अदालतले छोडिदिन्छ। हेर्नुहोस्, यो सबै सेटिङ हो क्या, सबै कुरा सेटिङ हो। त्यसकै निमित्त पनि 84मा नयाँ शक्तिलाई 2/3 बहुमत दिनैपर्छ र यस्ता भ्रष्टलाई समितिले चाहिँ तपाईँको यदि उनीहरूलाई दोषी ठहर गरेको छ भने यस्ता भ्रष्टलाई चाहिँ टुडी खेलमा ल्याएर फाँसीको व्यवस्था हुनैपर्छ क्या। बिना फाँसीको चाहिँ सजायको व्यवस्था बिना एकजना पनि चाहिँ तपाईँको चाहिँ यो भ्रष्टाचारीहरू न चाहिँ भ्रष्टाचार गर्न छोड्छन्। हेर्नुहोस् त, हिजो त्यत्रो अरबको भ्रष्टाचार गर्यो अनि यिनीहरूले छोड्यो त भ्रष्टाचार गर्नलाई, अहिले त खरबमा खान थाल्यो त एनसेलमा त। हेर्नुहोस्, अहिले अरू अरू कुरा आइरहेको छ। हेर्नुहोस्, प्रचण्ड स्पष्टीकरण दिँदै हिँडिरहेका छन्, कुकुल्यान्डको कुरा आएको छ, पुस्तकको कुरा आएको छ, प्रचण्ड स्पष्टीकरण दिँदै हिँडेका छन्। तर यो सबै कुरा के हो भन्दा यो संस्थागत भ्रष्टाचार गरिसके पछाडि सबै पार्टी एक न एक ठाउँ चुकेका छन्। फेरि यिनीहरू सबै नमिलिकन कुनै पनि चिज खान सकेका छैनन्। हेर्नुहोस् है, सबै चाहिँ ठाउँमा सबै दलको संलग्नता कहीँ न कहीँ देखिन्छ। त्यसो भइसके पछाडि अब हामी यो बुढेसकालमा कहाँ जेल जान हुन्छ? हामी त हिजो चाहिँ व्यवस्था परिवर्तनको निम्ति जेल बसेका मान्छे फेरि जेलमा, जमानीमा पनि जेलमै, अनि बुढेसकालमा नै जेलमै बस्न चाहन्छन् यिनीहरू, चाहँदैनन्। त्यही भएर यो सबै सेटिङ हो, सेटिङमा यो सबै कुरा मिलाउँछन्, हाजिरी जमानी भन्छन्। हामी चाहिँ 2-4 दिन यसो कराउँछौँ। अब हामी 61 किलो सुन भन्छौँ र अहिले बिर्सिसक्यो नि हामीले, त्यत्रो माहौल बन्यो। नेपाल राष्ट्र ब्याङ्कको जम्मा एउटा सुन गाल्ने मेसिन, यहाँ चाहिँ ज्वाइँहरूका छ 3-3वटा सुन गाल्ने मेसिन भन्यौँ हामीले। हेर्नुहोस्, खोरा त हो नि, तर कहाँ पुग्यो त्यो सुन गाल्ने मेसिन अहिले? कसले गाल्यो त्यो, कसले पकाएर आयो त्यो? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै के हुन्छ भन्दा टाइँ टाइँ फिस हुन्छ, कथा समाप्त हुन्छ। कथा समाप्त गर्नकै निमित्त र जति पनि यिनीहरूले हसुरेका छन्, खाएका छन्, त्यो पचाउनकै निमित्त, लिगल्ली पचाउनको निमित्त के मात्रै यो नाटकहरू गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारी समाउने यही पुरानाबाट चाहिँ है, फेरि एमाले काङ्ग्रेस माओवादीकै संरचनाबाट चाहिँ भ्रष्टाचारी समाउने, भ्रष्टाचारलाई कारवाही गर्ने, यिनीहरूलाई सेलमा चाहिँ तपाईँको जेलमा कोचाउने भन्ने कुरा चाहिँ यो नाटकै हो, यो नौटङ्की नै हो।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।